गत शुक्रबारदेखि रिलिज भएका चलचित्र पीताम्बर र कर्माको अहिले कडकनाथ भिडन्त चलिरहेको छ। विशेष गरी यी चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 4 दिनमा पाइला टेकेका छन् र चारौँ दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी हिजो यानि कि आइतबारको दिनमा कति कलेक्सन भयो र आज नयाँ वर्षको दिन 2082 सालको सुरुवातको दिनमा कस्तो हुँदैछ यी चलचित्रहरूको धमाका, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र बसन्तले चैत्र 22 गतेबाट रिलिज भएको चलचित्र बसन्तले आजको दिनमा 11 दिनमा पाइला टेकेको छ र 11औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र यता अन्जिलाले आजको दिनमा 33 दिनमा पाइला टेकेको छ र 33औं दिनसम्म आइपुग्दा पुग्दै अन्जिलाको धमाका अझै जारी छ भन्ने सुनिएको छ, टकरावको व्यापार गरिरहेको छ भन्ने सुनिएको छ। के छ स्थिति, कति कलेक्सन गर्यो टोटलमा र आज कस्तो हुँदैछ स्थिति, यस विषयमा हामी दुधको दुध पानीको पानी अलिकति पनि नलुकाइकन तपाईँहरूलाई रिभ्यू दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ चलचित्र पीताम्बरको बारेमा। तातो खबर, पीताम्बर चलचित्रको अवस्था कस्तो छ? हिजोको दिनमा अलि भारी गिरावट आयो चलचित्रको बक्स अफिस कलेक्सन भन्ने सुनिएको छ र आज चाहिँ आगो बाल्छ भन्ने सुनिएको छ। के छ ल भन्नुहोस्, प्रश्न पारिदिनुहोस्।
हो सर हो, बाघले चाहिँ शिकार गर्नुभन्दा अगाडि दुई कदम पछाडि हट्छ अरे कि। हिजोको दिनमा पनि अलिकति दुई कदम पछाडि हटेको देखिएको थियो। असली धमाका आज हुन्छ कि।
है
आजको दिनमा फिल्मले नि यति बबाल बबन्डर धमाका मचाउँदैछ कि नेपाली चलचित्र क्षेत्र नै पुरै हल्लिने छ कि, आज हल्लिने छ, भूकम्पै आउँछ नेपाली चलचित्र क्षेत्रमा आज होइन।
भूकम्प है
बक्स अफिसमा पुरै सुनामी आउँछ, पीताम्बरको धमाका बब्बाल हुन्छ आजको दिनमा सर।
कसरी?
एडभान्स बुकिङको रिपोर्ट पनि यति बबाल आएको छ कि, यति बबाल आएको छ कि जतासुकै रातै रातो रातै रातो रातै रातो
हैट नभन्नु नि यार, मलाई फेरि कस्तो हेर्न मन लाग्छ।
हो क्या सर। किन भन्दा यो चलचित्रको वर्ड अफ माउथ बबाल आएको छ कि, हेरिसकेका दर्शकहरूले बब्बालै छ भनेका छन्। अहिलेसम्म एक्सन जगतमा यतिको एक्सन फिल्म अहिलेसम्म आएको थिएन कि, बुझ्नुभयो नि। धेरै एक्सन फिल्म हेरियो तर पीताम्बर जस्तो एक्सन फिल्म अहिलेसम्म आएको थिएन है। पीताम्बरमा पाँच पाँचवटा सुपरस्टार नायक छन्, त्यसैले मात्रै चलचित्र चलेको होइन कि यो चलचित्रको कन्टेन्टमा दम भएको छ, त्यसैले चलेको छ। दर्शकहरूले यसलाई अत्याधिक मात्रामा साथ र सपोर्ट दिएका छन् होइन। ट्विस्टमाथि ट्विस्ट कहानीमा होइन, एक्सन हेर्नुहोस् त्यस्तै छ। प्रायः जसो फिल्म हुन्छ नि एक्सन हुन्छ कहानी हुन्न।
अलिकति साउथ इन्डियन टाइपको फिल्महरू मन नपराउने, अर्ग्यानिक मात्रै मन पराउनेलाई फेरि मन नपर्न सक्छ होइन?
यस्तो हो कि अब अर्ग्यानिक मात्रै मन पराउनेहरूलाई चाहिँ यो मन नपर्न सक्छ होइन, तर जसले चाहिँ अब प्रायः अहिले एक्सन फिल्म मन पराउँछन् नि, जसले अब बाह्र गाउँ फिल्महरू जस्तो मन पराए होइन, समीर भट्टले एक्सन जगतमा फाडे हो, त्यस्तो फिल्म मन पराउनेहरूले यो फिल्म पक्का पनि मन पराउँछन्। अब कतिजनाले भन्ने गर्छन् यो फिल्ममा समीर भट्ट भएको भए के हुन्थ्यो होला। बाफ्रे, यो फिल्ममा समीर भट्ट भएको त 50 करोड माथि हान्थ्यो होला कि। किन भन्दा अब समीर भट्ट भनेको त अब छुट्टै भयो नि त, एक्सन स्टारै भयो नि त होइन। तर पनि प्रदीप खड्काले पनि चान्चुन अभिनय गरेका छैनन् है, प्रदीप खड्काले पनि बब्बालै गरेका छन्। त्यसै गरी अब हेर्नुहोस् न रुद्रा होइन, यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो, ओ my God, जस्तो सुकै अभिनय पनि गर्न सक्छन् के उनले।
सौगात मल्ल।
सौगात मल्लले त्यो लेभलको अभिनय गर्न सक्दा रहेछन् नि त। जस्तो सुकै पनि कमेडी हेर्नुहोस् कमेडी पनि गर्छन्, एक्सन हेर्नुहोस् एक्सन पनि गर्छन्, लभ स्टोरी पनि गर्छन्, जस्तो सुकै अभिनय पनि सौगात मल्लले गर्न सक्छन्। त्यो गराउन सक्ने खुबी त डाइरेक्टरमा हुनु पऱ्यो नि त, त्यो खुबी भयो भने गर्न सकिने रहेछन्। प्रचण्ड यता पीताम्बरमा हेर्नुहोस् त कस्तो गरेका छन्, उनको एक्सन जब जब आउँछ नि सिटी र ताली त कति बज्छ कति बज्छ, बब्बाले तारिफ भएको छ। अझै त्यसै गरी अब सबैजना कलाकार दयाहाङ राईको होइन, दयाहाङ राई वर्षै पछि 6-7वटा सुपरहिट फिल्म दिने मान्छे हुन् होइन, उनी पनि यो फिल्ममा छन् होइन। सबै कलाकारहरूले धमाका मचाएका छन् फिल्मभित्र होइन। अब हिरोइनहरूको अभिनय पनि बब्बाल छ, अब कथावस्तु पनि जबरजस्त छ, त्यसैले पनि यो फिल्मले बक्स अफिसमा धमाका मचाइरहेको छ। चलचित्र पीताम्बरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ हिजोको दिनमा पनि करिब 25 देखि 30 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ भने चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोडभन्दा माथि रहेको अनुमान लगाएको छ। 2 करोडदेखि 2 करोड 10 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। अब अफिसियल रूपमा निर्माण टिमले चलचित्रले कति कमायो भनेर सायद आजभोलिको दिनमा सार्वजनिक गर्छन् होला। त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि साँच्चै नै चलचित्रले कतिको धमाका मचायो भनेर। र विशेष गरी आजको दिनमा कस्तो धमाका हुँदैछ त, आज नयाँ वर्ष 2082 सालको पहिलो दिनमा यानि वैशाखको 1 गतेको दिनमा कतिको धमाका मचाउँदैछ त चलचित्र पीताम्बरले, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
ओके देखाउनुहोस् सर, ल कस्तो छ?
ल सर, ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ है, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सलाई मैले ओपन गरिसकेँ। सबै ठाउँको हेर्दा हामीलाई ढिलो हुन्छ। भक्तपुरमा 5वटा सो हेर्नुहोस् त, ल हेर्नुहोस् हाउसफुल, 8 बजेको हाउसफुल, 11 बजेको पनि लगभग हाउसफुल छ, 2 बजेको पनि हाउसफुल छ, 5 बजेको हेर्नुहोस् भक्तपुरमा हल्का फुल्का छ।
ऊ है ओइ
8:45 को हेर्नुहोस् हल्का फुल्का छ।
हैट कडा रहेछ।
छाया सेन्टरमा हेर्नुहोस् त्यहाँ पनि बुकिङ छ है। ल हेर्नुहोस् यहाँ चाहिँ अलिकति छैन। सिटी स्क्वायरमा ल हेर्नुहोस् बब्बाल। ल हेर्नुहोस् यिनीहरू पनि सायद दिउँसोतिर भरिन्छ भनेपछि चलचित्रको वरपर आज त बब्बाल हुन्छ के।
आज त नयाँ वर्षमा त छुट्टी होइन?
ल हेर्नुहोस्
सो त बब्बाल दिएछ त, हिजोको भन्दा अलिक थप दिएछ कता कता।
बब्बालै छ के, थपे हसु। ल हेर्नुहोस् बब्बालै छ के आज।
ओइ सिभिल मलमा है।
ओए केही होला जस्तो छ है, केही होला जस्तो छ, केही होला जस्तो छ है सिभिल मलतिर।
ओइ दिउँसोको धरी है, बेलुकातिरको धरी है।
सिभिल मलमा बबालै छ। दरबार सिनेम्याक्समा खासै छैन है त्यहाँ।
दुईजनाको गीत दिउँसोको हो नि त सर त अनि।
लबी मल, ल आमामामामा लबी मलमा देख्नुभयो नि तपाईँले जुन किसिमको धमाका लबी मलमा हुँदैछ नि, फुल है सब फुल।
ल ए आमा दिउँसो पनि फुल, बेलुका धरी आमा
ल हेर्नुहोस् राइजिङ मल, राइजिङ मलमा के हुँदैछ हेर्नुहोस् है।
राइजिङ मल।
ल हेर्नुहोस्
काठमाडौँमा त भयो ठिकै छ होइन, अन्त पनि गर्नु पऱ्यो कि सर?
अब अन्त नि हेर्न पर्यो विराटनगरमा कस्तो छ हेरौँ है त। विराटनगरतिर कतिको धमाका मचाउँदैछ। विराटनगरमा पनि 3वटा सो रहेछ है। हल्का फुल्का देखियो है, हिजोको भन्दा आज राम्रो देखियो है। ल हेर्नुहोस् बुकिङमै हिजो खासै थिएन, आज चाहिँ बुकिङ छ, मतलब नयाँ वर्षमा फाड छ यसले आज।
हिजोका सेतै थियो नि काठमाडौँ।
ल हेर्नुहोस् बुटोलमा, बुटोलमा नि हेर्नुहोस् रातो रातो, ओ my God है,
बुटोल ओइ ओइ my God, दिउँसोको त है।
बब्बालै छ बुटोलमा पनि है। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा 4वटा सो रहेछ है। बिहान 8:45 को हेर्नुहोस् त के छ, अलिअलि
ओइ ओइ
अलिअलि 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 है। यहाँ चाहिँ खासै त्यस्तो धमाका देखेन है।
बेलुकातिरको
नारायणघाटमा ल हेर्नुहोस्, ल हेर्नुहोस्,
हैट के हो,
ल हेर्नुहोस्, हो त नि, तर पनि यस
बेलुकातिरको त अब अहिले त कहाँ हुन्छ र, बिहान त राम्रो छ नि।
बिहान राम्रै छ। ल हेर्नुहोस् केही हुन्छ है, केही हुन्छ। अझै हामीले यो बिहानै लिएको स्क्रिनसट हो, अहिलेसम्म त पुरै हाउसफुल भइसक्यो होला। ल हेर्नुहोस् बिर्तामोड 3टा छ बिर्तामोडमा। ल हेर्नुहोस् बिर्तामोडमा,
ओइ
ल हेर्नुहोस्,
ओइ
ल हेर्नुहोस्।
बेलुकाको सोमा पनि है।
दमौली, दमौलीमा हेर्नुहोस्, दमौलीमा चाहिँ खासै क्रेज देखिएन है। ल हेर्नुहोस्
दमौलीतिर त प्रायः कुनै फिल्मको पनि खासै त्यस्तो देख्न सकिँदैन।
होइन, दमौलीतिर नि पूर्णबहादुरको सारङ्गीको चाहिँ देखिएको थियो होइन। ल हेर्नुहोस् वीरगन्जमा एउटा सो रहेछ है। वीरगन्जमा पनि अब प्रायः हिन्दी फिल्म बढी चल्छ, जातले आगो बालेको होला त्यहाँ होइन।
वीरगन्ज र दमौलीमा त मैले
ल हेर्नुहोस् त्यसै गरी पोखरातिर हेर्नुहोस्, पोखरातिर नि
ठिक ठिकै रहेछ।
ल हेर्नुहोस्
पोखरामा त्यति बबाल चाहिँ होइन अलि है। ठिक छ भनेपछि अब हिजो सेतो देखेको ठाउँ पनि आज त पुरै रातो रातो रहेछ पुरै है, हाउसफुल टाइपको।
यस्तो छ अवस्था है। आज रातो रातो छ।
भनेपछि आज त अब सार्वजनिक बिदा पनि भयो, अब मान्छेहरू त अनलाइन बुकिङ भन्दा पनि अब हलमै गएर पनि टिकट काट्छन् होइन। त्यो हिसाबले आजको दिनमा तपाईँको विचारमा कति कति कमाइ होला यसको?
यस्तो छ आजको दिनमा करोडभन्दा माथि त कमाउँछ फिल्मले है।
करोड आन्छ।
यो एडभान्स बुकिङलाई हेर्दाखेरि करोडभन्दा माथि कमाउँछ आज फिल्मले। र अब अझै बवाल तरिकाले यो चलचित्रको on the spot ticket selling धमाका भयो भने अब त्योभन्दा माथि पनि जान सक्छ, किनकि चलचित्र एकदमै राम्रो छ कि फिल्म राम्रो भएपछि कमाउने त हो नि। यो फिल्म राम्रो छ, यसले पक्कै पनि आज करोडभन्दा माथिको व्यापार गर्छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र कर्माको बारेमा। चलचित्र कर्माको अवस्था कस्तो छ, कति कलेक्सन गरिरहेको छ यसले, अनि आजको अवस्था कस्तो छ, ल भन्नुहोस्, प्रश्न पार्नुहोस्, दुधको दुध पानीको पानी भन्नुहोस्।
यस्तो छ कि कर्मा फिल्मको बारेमा भन्नुपर्दा कर्मा फिल्मले जुन किसिमले बक्स अफिसमा धमाका मचाउनु पर्ने हो नि, त्यो चाहिँ अलि धमाका मचाउन नसकेको हो कि भन्ने देखिएको छ है। सौरभ चौधरीले बनाएको फिल्म हो होइन, सौरभ चौधरीले बनाएको फिल्म कस्तो हुन्छ त्यो त तपाईँहरूलाई थाहा नै छ होइन। उनले बनाएका थिए अगस्त्य, योभन्दा अगाडि अगस्त्य पनि फिल्म राम्रो थियो, राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा त्यसले धमाका मचाउन सकेको थिएन। अहिले अवस्था कर्माको पनि त्यस्तै छ। कर्मा फिल्म पनि बब्बालै छ भनेर प्रतिक्रिया त आइरहेको छ, तर पनि पिताम्बरको तुलनामा कर्मा अलिकति फिक्का लागेको हो कि यता पाँच पाँचवटा सुपरस्टार नायक छन्, उता एउटा छन्, 5 vs 1 के हुन्छ त 5 vs 1 त भिड्न त गाह्रो हुन्छ नि त होइन। त्यसै गरी एकतर्फ अब विपिन कार्की एक्लै छन्, यता 5-5 वटा सुपरस्टार नायक छन्। त्यही भएर पनि चलचित्र कर्मालाई अलिकति गाह्रो भएको हो कि भन्ने देखिएको छ। यदि यो चलचित्र पनि भिडन्तको चपेटामा नपरेको भए सायद कर्माले पनि बबाले गर्थ्यो होला, तर भिडन्तको चपेटामा पनि पर्यो। अब अलिकति चलचित्रको कन्टेन्टलाई दर्शकहरूले मन नपराएका हुन् कि के हो, एकदमै साथ र सपोर्ट दिएको चाहिँ देख्न सकिएन। चलचित्र कर्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 90 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने हिजोको दिनमा त तपाईँहरूलाई थाहा भइहाल्यो कि लगभग 8-10 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ।
है।
चलचित्रको कलेक्सनमा भारी गिरावट आएको छ र विशेष गरी आज नयाँ वर्षको दिनमा पनि खासै उथुल पुथुल हुनेवाला चाहिँ छैन है। आज नयाँ वर्षको दिनमा पनि पिताम्बरले जुन किसिमले धमाका मचाउँदैछ नि, कर्माको त्यो किसिमको धमाका हुन सक्ने अवस्था देख्न सकिएन। एडभान्स बुकिङको भिडियो मैले तपाईँहरूलाई देखाउन गइरहेको छु कस्तो छ अवस्था भनेर।
ओके देखाउनु सर।
ल हेरौँ है, काठमाडौँतिर के छ हेरौँ है त। ल हेर्नु, सो त धेरै घटिसकेको छ अनि बुकिङ पनि खासै छैन कि, अलिअलि अलिअलि देखेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् बुकिङ, छाया सेन्टरमा हेर्नुहोस् बुकिङ, सो नै छैन अनि बुकिङ पनि छैन। ल हेर्नुहोस्, सिभिल मलतिर हेर्नुहोस्, सिभिल मलमा पनि छैन। अब त पिताम्बरको पुरा हाउसफुल थियो, टिकटै नपाउने अवस्था आएको थियो होइन। सिभिल मल, लबी मलतिर, दरबार सिनेमाक्समा हेर्नुहोस् छैन। लबी मलमा बवाल छ कि छैन हेर्नुहोस् है, लबी मलमा हेर्नुहोस् छैन। भनेपछि चलचित्रको क्रेज निकै नै कम भएको देखिएको छ है। विराटनगरतिर हेर्नुहोस्,
खाली नै होला यता त,
विराटनगरतिर
पुरै खाली रहेछ। बटौली
भटौलीमा पनि अब खै त कर्मा एउटा छ, अलिअलि एउटा लाइन मात्रै देखेछ। नेपालगञ्ज
जहाँ पनि एउटा झुन्डै देख त।
एउटा झुन्डा। ल हेर्नुहोस् यस्तो छ अवस्था, एउटा छ के।
ए आमा, नाराघाट पनि एउटा
फिल्मको क्रेज निकै नै कम भइसकेको छ अब नयाँ वर्षको आजको दिनमा
सोबाट पनि थाहा हुन्छ कि अब कतिको क्रेज कम भयो भन्ने कुरा होइन, नत्र on the spot ticket selling राम्रो भयो भने त थपिदिन्छ नि त हलले त।
हो। अब यो फिल्मले त अगस्त्य जतिको पनि नकमाउला जस्तो छ कि, अगस्त्यले त लगभग लगभग कमाएको थियो नि 4 करोड जति कमाएको हो भन्ने सुन्नमा आएको थियो होइन, गएको हो।
एभरेज गएको हो त्यो फिल्म त
यो फिल्मको त त्यही एभरेज पनि नजाला जस्तो छ, 1-1.5 करोडभन्दा माथि कमाउनु सक्दैन जस्तो छ यो फिल्मले।
भयो, गाह्रो छ त है।
अब आज 4 दिन भयो नि त हलमा फिल्म लाग्यो होइन, 4 दिनमै अब यस्तो अवस्था आइसक्यो भनेपछि त अनि ल हेर्नु त अवस्था एकदमै गम्भीर छ। र आजको दिनमा चलचित्रले होइन अब त्यही हो, अब हिजो जति कमाए त्यति नै देखेको छ, अझै हिजोभन्दा नि कम हो कि के हो।
नाजुक
नयाँ वर्षको दिनमा अलिकति धमाका हुनुपर्ने हो, बढीमा बढी 10 लाख रुपियाँ कमाउला, त्यहाँभन्दा बढी कमाउन गाह्रो छ आजको दिनमा पनि।
है, थेत्तेरिका। ठिक छ, अब हामी चर्चा गर्छौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाले कस्तो गरिरहेको छ भन्नुहोस्, बक्स अफिसमा फाडेको छ कि छैन?
यस्तो छ कि अन्जिलाले बक्स अफिसमा धमाका मचाउँदैछ भन्दा फरक नपर्ला, किनकि अन्जिलाको आज 33औं दिनमा आयो नि त। अब यो चलचित्रले गौरवमय 51 दिन मनाउने तयारी गरिरहेको छ, कसैले रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन।
कसैले रोक्न सक्ला गौरवमा?
अहिलेकै अवस्थामा हेर्ने हो भने चलचित्र अन्जिलासँग चाहिँ सो कम छ है, सो चाहिँ अलिकति कम छ, तर जति पनि सो पाएको छ नि त्यहाँ चाहिँ हाउसफुलकै व्यापार गरेको छ कि, बुझ्नुभयो नि। यसले बबालै गरिरहेको छ, राम्रै गरिरहेको छ भन्दा फरक नपर्ला। अझै पनि 8-10 लाख बक्स अफिसमा कमाएर बक्स अफिसमा धमाका मचाउन सफल भएको छ 33औं दिनमा आइपुग्दा पनि।
है
भनेपछि अब अन्जिलालाई हामीले चान्चुन फिल्म भन्न मिल्छ त?
कति भयो टोटल कलेक्सन?
यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको हिजोको दिनसम्म आइपुग्दा 12 करोड 70 लाख बराबरको रहेको अनुमान लगाएको छ। आजको दिनमा चलचित्रले कति कमाइ गरेको छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु, भिडियो हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ नयाँ वर्षको दिनमा यसले कतिको बवाल बवन्डर मचाउँदैछ भनेर।
ओके सर, देखाउनुहोस् ल, देखाउनुहोस्।
ल हेर्नुहोस् है अन्जिलाको हेर्नुहोस्,
वेट,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, रातो मतलब कर्माको भन्दा यसको रातो देखिएको छ क्या अलिकति भए पनि। ल हेर्नुहोस्, कर्मा बसन्त होइन उनीहरूको भन्दा चाहिँ चलचित्र अन्जिलाको रातो अलि बढी देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, सिभिल मल लबी मलतिर कस्तो बबाल छ, सो नि धेरै छ नि।
सो पनि धेरै रहेछ नि।
ल हेर्नुहोस्, कर्मा र बसन्तको तुलनामा अन्जिलाले बबाल गरिरहेको छ। आजको दिनमा पनि बक्स अफिसमा उनी दुईटा चलचित्रले भन्दा बबाल कमाइ गर्छ। ल हेर्नुहोस्, सो धेरै छ नि त। अनि विराटनगरतिर हेर्नुहोस्, विराटनगरमा एउटा सो रहेछ 3:30को, यहाँ चाहिँ खाली छ है। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा धमाका मचाउँछ यसले। ल हेर्नुहोस्, बुटोलमा अझै दुईटा सो छ।
ओइ
ल हेर्नुहोस्, कर्माको एउटा थियो। ल हेर्नुहोस्, भनेपछि अनि बबाल छैन त नि,
आज त धेरै हान्छ क्या हो।
आज धेरै आन्छ।
नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा के छ? नेपालगञ्जमा एउटा रहेछ है। ल हेर्नुहोस्, त्यो पनि बुकिङ राम्रै देखेको छ। नारायणघाटमा हेर्नुहोस्, ल हेर्नुहोस्, नारायणघाटमा तिनवटा छ। ल हेर्नुहोस्, बुकिङ हेर्नुहोस्, बुकिङ कर्माको तुलनामा अन्जिलाले अझै बवाल धमाका मचाउने देखिएको छ आजको दिनमा।
है हो यार,
बिर्तामोडमा हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोडमा पनि दुईटा सो छ। हरेक ठाउँमा दुईटा तिनवटा छ के, कुनै कुनै ठाउँमा एउटा छ।
तर रातो पनि देखिएछ बाबाले।
रातो पनि देखिएको छ। ल हेर्नुहोस्, दमौलीमा पनि तिनवटा छ बुकिङ।
दमौलीमा पनि देखियो है हल्का।
वीरगञ्जमा हेर्नुहोस्, वीरगञ्जबाट फिल्मलाई मिल्काइएछ है। पोखरामा पनि दुईवटा सो छ। ल हेर्नुहोस्, पोखरामा पनि है, एकदम राम्रो कुरा हो होइन।
है
भनेपछि चलचित्र अब लगभग 15 लाख जतिको हान्ला जस्तो लाग्छ आज पनि।
आजको दिनमा कति हाल्ला यसले? हो
आज पनि चलचित्रले 15-20 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ होइन। हेरौँ चलचित्रले बक्स अफिसमा आजको दिनमा कतिको धमाका मचाउँछ भनेर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र बसन्तको बारेमा। बसन्तको कस्तो स्थिति छ? 11 दिन आइपुग्दा के चलचित्र बसन्त सफल हुने सङ्घारमा पुगेको छ अथवा पतन हुने सङ्घारमा पुगेको छ, के छ ल भन्नुहोस्। प्रष्ट दुधका दुध पानीका पानी पारिदिनुहोस्।
यस्तो छ कि बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 75 देखि 80 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनमा लगभग लगभग त्यही 5-10 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ। एकदमै कमजोर कलेक्सन गरेको छ है। अब चलचित्रको खासै सो नै छैन, सो नै नभएपछि चलचित्रले बक्स अफिसमा कसरी धमाका मचाओस् त? त्यहीमाथि पनि एकतर्फ पिताम्बरले पेलेको छ, अर्कोतर्फ अन्जिलाले पेलेको छ होइन। अब यी दुईटा चलचित्रले पेलेर चपेटामा चाहिँ को परेको छन् भन्दा बसन्त र कर्मा होइन। यी दुईटा चलचित्र चपेटामा परेका छन् र आजको दिनमा बसन्तले कतिको धमाका मचाउँदैछ त तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। साँच्चै नै प्रकाश सपुतको फिल्म बसन्त सफल होला कि नहोला भनेर तपाईहरुले दुधका दुध पानीका पानी भिडियो हेरेपछि हुनुहुनेछ। बसन्तको हेर्नुहोस्, ल हेर्नुहोस्, भक्तपुरमा एउटा अलिअलि बुकिङ छ, छाया सेन्टरमा एउटा, सिटी स्क्वायरमा दुईटा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का हल्का बुकिङ छ, हल्का फुल्का छ।
आज त हल्का त बुकिङ त देखिएछ है।
ल हेर्नुहोस्, कर्माको भन्दा त अलिकति राम्रै हो कि के हो है?
होइन, लगभग लगभग ठिकै हो। काठमाडौँमा त कर्माको पनि थियो, अरू ठाउँमा हेरौँ न के छ स्थिति। के हो विराटनगरमा छैन क्या हो?
छैन, भाटभटेनी बुटोलमा चाहिँ राम्रै रहेछ है। कर्माको भन्दा धेरै राम्रो क्रेज देखियो कि है।
कर्माको भन्दा राम्रो रहेछ हौ। बसन्तले आज कर्मालाई पछार्न आँटेको।
कर्मालाई पछार्छ। ल हेर्नुहोस्, कर्माको भन्दा धेरै राम्रो छ। नारायणघाटमा हेर्नुहोस्, कर्माको जम्मा एउटा सो थियो होइन। अब बसन्तको कतिवटा सो छ हेर्नु त, 5वटा सो रहेछ। भनेपछि त कर्मालाई पनि यसले उछिन्ने सङ्केत देखियो। कर्मालाई चाहिँ उछिन्छ।
बुकिङ पनि ठिकै देखियो त।
ठिकै ठिकै देखेको छ। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा पनि एउटा सो रहेछ है। ल हेर्नुहोस्, बुकिङ चाहिँ छ के। दमौलीमा ल हेर्नुहोस्, दमौलीमा चाहिँ छैन है बुकिङ। इटहरीमा चाहिँ आएन। वीरगन्जमा फिल्म रहन्छ। पोखरामा चाहिँ एउटा रहेछ, खासै छैन। भनेपछि अब त्यही हो, आजको दिनमा चलचित्रले होइन एकदमै धेरै गर्न नसके पनि त्यही 8-10 लाख बराबरको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। अब हेरौँ, on the spot ticket selling बबाल भयो भने अझै बबाल पनि गर्न सक्छ है, किन भन्दा आज अलिकति बढी क्रेज भएको देखिएको छ।
सही हो, सही हो, सही। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु तपाईँहरूलाई पनि नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको दिन एकदमै राम्रो होस्, तपाईँहरूको यो वर्ष एकदमै राम्रो होस् होइन। र विशेष गरी आज नयाँ वर्षको पहिलो दिन यानि वैशाखको 1 गतेको दिनमा तपाईँहरूले कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.